अब फाइनल्ली अब Hello everyone, welcome back to my YouTube channel. आज पनि न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र सो हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो मैले बोकिराखेको चाहिँ थाई भेराइटीको जिरेनियम हो है। यो चाहिँ प्योर रेड कलरमा छ, थाई भेराइटीको जिरेनियम हो। यसले चाहिँ एकदमै फुल्न आँटिरहेको छ, कोपिलाहरू सबै लगाइसकेको छ है, कोपिलाहरू लागिसकेको छ। यी फक्री पनि सकेको छ आधी चाहिँ। अब यो अलिकति जाडोले गर्दाखेरि हो, नत्र अब 2-3 दिनमा चाहिँ पुरै सबै कोपिलाहरू फक्रिसक्छ है। यो चाहिँ मेरो थाई भेराइटीको रेड कलरमा जिरेनियमहरू हो। आज चाहिँ म यो जिरेनियमहरू मैले सेल गरेको सबै फर्स्ट लटको मेरो कटिङहरू हो। यिनीहरूलाई चाहिँ मैले आज सेल गरेको छु है। यो चाहिँ मैले अब धनकुटा डेलिभर गर्न लागेको छु। यो चाहिँ मैले पठाइदिन लागेको छु। सबै जिरेनियमहरू हो होइन। फर्स्ट लटको चाहिँ लगभग मेरो कटिङहरू सबै सकिसक्यो। अब सेकेन्ड लटको तयारी हुँदैछ। फर्स्ट लटमा चाहिँ को चाहिँ यस्तो राम्रो राम्रो थियो बिरुवाहरू है। तर समस्या के भयो भन्दा मैले यो ठुलो पोलीमा हालेको थिएँ नि त। अब यत्रो ठुलो पोली ब्यागमा त नअटाउने भयो। यसलाई चाहिँ मैले सानो पोलीमा हालेर माटोसहित प्याकिङ गरेर पठाउनु पर्ने हुन्छ। त्यो चाहिँ समस्या भयो है। हेर्नु न, यस्तो राम्रो राम्रो फुलेको छ, सबैले कोपिला लगाइसकेको छ क्या, यस्तो फुलेको छ कसैले। अब एक दुई दिनमा सबै नै लगभग फुलिसक्छ है। यस्तो राम्रो राम्रो फुलेको छ है। अनि समस्या चाहिँ त्यो भयो, पठाउनु पर्ने, पठाउँदाखेरि चाहिँ त्यस्तो हुने भयो है। अब के गर्नु होइन, र पनि पठाउनै पर्यो सेलमा राखिसकेपछि। अनि कस्तो माया चाहिँ माया लागिरहेको छ क्या मलाई। अब यिनीहरूको सबैको कोपिलाहरू राम्रोसँग लागिसकेको छ नि त। यी हेर्नु न, सबै कस्तो मजाले कोपिलाहरू लागिसकेको छ भने यो मात्रै के भएर कटेर के कस्तो मजाले कोपिलाहरू हानिसकेको छ के। यस्तो मजाले कोपिलाहरू लगाइसकेको छ है, फुल्नलाई रेडी छ। यो चाहिँ सायद व्हाइट कलर जस्तो लाग्छ मलाई, प्योर व्हाइट। यो चाहिँ ममा भएको, यो चाहिँ बोट हेर्दाखेरि व्हाइट कलर जस्तो छ है, एकदम प्योर व्हाइट कलरमा यस्तो राम्रो झ्यापझ्यापी बोट भएर आएको छ, यस्तो बुसी बुसी भएर आएको छ है। सबै यिनीहरू चाहिँ मैले अब तर उयोमा राखेको हो नि त, त्यही भएर अब मैले उखालेर सबै प्याकिङ गर्नुपर्ने हुन्छ। एकदमै माया चाहिँ लागिराखेको छ कि उखाल्नलाई। अब कोपिला नबसेको भए त केही थिएन है, सबैमा कोपिला बसिसक्यो नि त। जाग्नु त जाग्छ है, यो मर्नु त मर्दैन, जाग्नु त जाग्छ, तर पनि अलिकति उखाल्नुलाई चाहिँ आफूलाई माया लाग्दो रहेछ के। यो भयो है, कस्तो मजाले कोपिलाहरू हानिसकेको छ सबैले नै। यहाँ भए जति चाहिँ कोपिलाहरू सबैकै राम्रो राम्रो लागिसकेको छ है कोपिला। अर्को मेरो यो एन्जेलिया छ नि, एन्जेलिया यति राम्रो फुल्यो नि, यति राम्रो फुल्यो, यस्तो अझै फुलिरहेछ कि यति धेरै त्यो छ। अर्को पनि छ मेरो एन्जेलिया, यो पनि एकदम राम्रो फुलिरहेछ। कति फुल्छ फुल्छ कि यिनीहरूले, यति बेला समय हो नि त यिनीहरूको फुल्ने। के आमा? अर्को चाहिँ यो मेरो व्हाइट कलरको छ, त्यो नचलाऊ है नानी, त्यहाँ फुल आउने। व्हाइट कलरको एन्जेलिया, यो पनि एकदमै राम्रो फुलिरहेछ, व्हाइट कलरको एन्जेलिया छ। ल, यो चाहिँ मैले पत्रिकामा ऱ्याप गर्नु पर्ने हुन्छ है। पेपर छ, पेपर यहाँ लिएको छु, प्लास्टिक। सेकेन्ड लटको कटिङहरू तयारी त गर्दैछु है। फर्स्ट लटको चाहिँ अब सबै सक्यो लगभग।
गरौँ, यहीँदेखि सुरु गर्नु पर्यो, यही बोटदेखि सुरु गर्नु पर्यो कि यसलाई नै फालेर। मलाई पक्रिदिने भयो भने त यस्तो मजाले हानेको छ जराहरू। एकैछिन कसरी हाल्नु पो? यसरी प्याकिङ गरेर चाहिँ यसलाई चाहिँ अनेक आइडिया चाहिँ लाउनु पर्ने हुन्छ, तर माया लागिरहेको छ कि मलाई एकदमै धेरै। बेलले बाँधेर यसरी अलिकति दह्रो बनाइदिनु, यो बाटोमा नखुस्कियोस् भनेर। यो चाहिँ फर्स्ट लटको चाहिँ मैले असार साउनमा राखेको कटिङहरू हो नि त, धेरै राम्रो राम्रो पनि थियो। त्यो एउटा त कुहिएर पनि गयो है। प्याकिङ गर्नु चाहिँ एकदमै टाइम चाहिँ लाग्छ। कस्तो माया लागिरहेको छ कि, ठुलो ठुलो भयो नि त। यस्तो बुके पनि हुने रहेछ क्या, बुके स्टाइल पनि एकदमै राम्रो बुके। ह्याप्पी भ्यालेन्टाइन डे पनि हुने रहेछ कि। एकछिनै यता त राम्रो आएन रहेछ। कस्तो आएको छ? अझै यो चाहिँ यतापट्टि पर्नु पर्यो, यतापट्टि राखेर गऱ्यो भने चाहिँ एकदम यो चाहिँ नेचुरल बुके जस्तो देखिने रहेछ कि। एकदम राम्रो बुकेको भाइब्स आइरहेको छ। यहाँ बाँध्यो भने बुके भइहाल्यो त। यसरी यहाँ अलिकति फुल, अलिकति यो चाहिँ यता पऱ्यो नि त, यो पातहरू यतापट्टि पऱ्यो, यतापट्टि पर्नुपर्ने रहेछ कि। एकैछिन ल, सेम बुके नै हुने रहेछ क्या। कतापट्टि गयो फेरि? सेम बुके हुने रहेछ क्या यस तरिकाले प्याकिङ गर्दा चाहिँ, ओरिजिनल बुके। तपाईँहरू पनि भ्यालेन्टाइन डे आउँदैछ, आफ्नो गर्लफ्रेन्डलाई त्यो वाहियात वाहियात कुराहरू किनेर दिनु, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई गिफ्ट दिनुभन्दा, फजुल खर्च गर्नुभन्दा यस्तो प्लान्टहरू फ्लावरहरू किनेर दिनु है। यो बुके भइहाल्यो त नि। यो भने घरमा पनि सजिन्छ, वर्षौँ वर्ष पनि हुन्छ, पैसा पनि खेर जाँदैन।
माया लाग्यो कि यसलाई मैले पटाउनुलाई। दुई, तिन। यस्तो दुःख छ है, के गर्नु? व्यापार मात्रै भनेर नहुने, दुःख नि गर्नु पर्यो होइन, पैसा त कमाउनुको लागि। यसरी प्याकिङ गर्नुपर्छ, कस्तो पुग्छ टेन्सन लागिरहेछ, किनभने खुलिरहेछ नि त। अघि यहाँ मैले एक कार्टन रेडी गरिसकेँ, यो अर्को कार्टन हो।
ल।
अब फाइनल्ली अब चाहिँ सक्यो है मेरो काम। अब लास्टमा यो प्याकिङ गरिसकेँ, अब यसलाई सुतीले बाँध्नु कस्नु मात्रै बाँकी रह्यो है। मेरो चाहिँ यति आज प्याकिङ भयो अर्डरको है। अब मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. ए हेरिदिनु भयो भन्दा पनि मेरो भिडियो कस्तो लाग्यो त, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला नयाँ हुनुहुन्छ भने है। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउनेछु भन्दै आजलाई चाहिँ अब पुरै गलेको छु, बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।